ल, म उपस्थित सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छु। हामी आज अत्यन्त सुखद क्षणमा छौँ, अलिअलि दुःखद पनि छ होइन। अब हाम्रो दाजु, हाम्रो आदरणीय कालसिंह दाजु, हामी सबैलाई धेरै माया गर्ने, उहाँको चाहिँ 9 वर्ष पछाडि तरहरामा फेरि आउनुभएको छ र अब चाँडै नै उहाँ फेरि हङकङतिर आफ्नो कार्यक्षेत्रतिर फर्किँदै हुनुहुन्छ। तसर्थ हामी साथीभाइहरूले दाजुको लागि चाहिँ एउटा रमाइलो जमघट गरौँ, भाइहरूको तर्फबाट विशेष गरी एउटा रमाइलो विदाई कार्यक्रम गरौँ भन्ने उद्देश्य साथमा यहाँ उपस्थित भएका छौँ। र म सुरुमा आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो यस कार्यक्रमको मुख्य आकर्षण हङकङ हाँसपोसा मञ्चको अध्यक्ष एवं किराँत राई यायोक्खा का वरिष्ठ सल्लाहकार हाम्रो आदरणीय दाइ कालसिंह राईज्यूलाई म आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणलाई नै जोड्न चाहन्छु। हामी माझ हाम्रो आदरणीय व्यक्तित्व, तरहरा जेसिसको पूर्व अध्यक्ष, तरहरा जेसिसमा मलाई पनि प्रवेश गराउनु हुने हाम्रो आदरणीय दाजु दिपेन्द्र राज कार्कीज्यूको उपस्थित छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु। हामी माझ तरहरा रनका अध्यक्ष शिवरुमदारी राईज्यूको उपस्थित छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो आदरणीय दाजु अशोक राई, हामी सबैलाई धेरै माया गर्ने र आजको लागि यो विशेष हामीलाई धेरै यो गर्नुहुने होइन, यो सबै व्यवस्थापन गर्नुहुने, संयोजन गर्नुहुने हाम्रो अशोक दाईज्यूलाई, अशोक राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो आदरणीय दाजु शिवभक्त राई, शिवभक्त गिरीज्यूको उपस्थित छ। म दाजुलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 का कार्यवाहक वडाध्यक्ष, आदरणीय व्यक्तित्व, युवा, एकदमै समाजसेवी तनुज गुरुङज्यूको उपस्थित छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेरो एकदमै अनन्य मित्र, हामी नर्सरीदेखि सँगै पढेको होइन र एउटा लामो समय सँगै व्यवसाय गरेको मेरो आदरणीय मित्र, फ्रेन्ड्स ग्रुपको अध्यक्ष मिलन गुरुङज्यूको पनि उपस्थित छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेरो प्यारो भाइ विज्ञान खड्काज्यूको पनि उपस्थित छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अलिकति छुटाएँ जस्तो लागेको छ, यो आजको कार्यक्रमको प्रमुख संयोजक होइन, यो बाहिर सबै गर्नुपर्छ, विकास भाइ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, संयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुन मेरो आदरणीय दाई, फोनिक्स सुनसरीको अध्यक्ष एवं उहाँलाई त धेरै नामले भन्दा हुन्छ, कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। उहाँको नदेखेको सायदै रूपै छैन, त्यस्तो आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो नवीन गुरुङज्यू, गुरुङ सोल्टी, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो कार्यक्रम चाहिँ र त्यसै गरी जति बेला तरहरामा पहिलोचोटि बास्केटबल बन्दै थियो र बास्केटबलको हरेक हरेक स्टेपहरू चाहिँ हामीलाई भाइ यसरी खेल्नुपर्छ, यसरी सिकाउनुहुन्छ, यसरी गर्नुपर्छ भनेर र तरहरामा बास्केटबलको एउटा गेमलाई चाहिँ प्रोफेसनल्ली कसरी इस्टाब्लिस गर्न सकिन्छ भनेर एकदमै ठुलो योगदान दिनुहुने हाम्रो आदरणीय यमकेश्वर दाईको उपस्थित छ। उहाँले आज क्यामराम्यानको पनि भूमिका निर्वाह गरिरहनु भएको छ। दाईलाई धेरै धेरै धन्यवाद, साथै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो पनि छोटो परिचय दिन चाहन्छु। म यहाँहरू सबैको प्यारो भाइ विकास गिरीज्यू पनि, विकास गिरी आफूलाई पनि जिउ लाउनु मजै आउँदो रहेछ, यो हल्का रमाइलो। र मेरो परिचय पश्चात आजको हाम्रो कार्यक्रमको विशेष अंश चाहिँ के छ भने कालसिंह दाईसँग जोडिएका एउटा केही रमाइलो कुरोहरू होइन र राख्दै दाईलाई एउटा शुभकामना, विदाई मन्तव्य राख्ने भन्ने कुरो छ। यसको लागि चाहिँ म एउटा यसरी एउटा क्लकवाइज एन्टी क्लकवाइज डाइरेक्सनमा जाउँ भन्दै सुरुमा म मिलन गुरुङज्यूबाट एउटा छोटो दाईको लागि विदाई स्पिचको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद मित्र विकास गिरीज्यू। आजको जुन आज यति राम्रो तरिकाले उद्घोष गर्नुभएको छ, उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। सर, एन्टिबायोटिक क्लकले मेरो पहिलो नम्बर परेछ। हाम्रो कालसिंह दाईलाई बिदाई शुभकामना दिने पर्नेमा हाम्रो कालसिंह दाई सम्भवतः अब तरहरामा बेला बेला आइराख्नुहुन्छ, तर यस वर्ष चाहिँ 9 वर्षपछि आउनुभएछ। पहिला आउनुहुन्थ्यो, हामीसित भेट गर्नुहुन्थ्यो। हामी त्यतिखेर आउँदाखेरि केटाकेटी त होइन, हामी त्यतिखेर टिनेजमा थियौँ, आउनुहुन्थ्यो, हामीसित छट्ट भेट्नुहुन्थ्यो, जानुहुन्थ्यो। तर यो वर्ष चाहिँ यसपालि चाहिँ हाम्रो कालसिंह दाई यति लामो समयसम्म तरहरामा बस्दाखेरि तरहराको माहौलै एकदम अब रानो, जस्तै मलाई मेरो त्यसको एक व्यक्तिगत अनुभवमा उहाँ चाहिँ एउटा हराएको रानो फेरि तरहरामा आए जस्तो लाग्यो। उहाँ जहाँ जहाँ जानुहुन्छ, हामी पछि तरहराका पूर्व पहिलाका वृद्धहरू पनि, युवाहरू पनि, हुँदाहुँदै केटाकेटीहरू पनि अब कालसिंह दाई, कालसिंह दाई यस्तो यस्तो भन्ने कालसिंह दाईको पछि पछि हामी अब हिँड्थ्यौँ। अब कालसिंह दाई अब आउनुभयो 5 महिना, ल सम्भवतः 5 महिना दाई बस्नुभयो, तपाईँ 5 महिना बस्नुभयो। 5 महिना यति सजिलो यति छिटो तरिकाले बित्यो। हामी कालसिंह दाई हेर्दाखेरि अब निकै कालसिंह दाईसित कहिलेकाहीँ भेट हुन्थ्यो, रमाइलो हुन्थ्यो। अब जाँदाखेरि अब जस्तै रमाइलो गऱ्यो यतिको महिना बस्दाखेरि अब जाँदाखेरि हल्का नरमाइलो पनि लाग्दैछ। अब 9 वर्षमा आउनुभएको, अब फेरि जाँदाखेरि 83मा अन्तिममा आउनुहुन्छ, आउँछु भन्नुहुँदैछ। अब आउनु पनि सक्नुहुन्छ, नआउनु पनि सक्नुहुन्छ। अब त्यो त दाइको आफ्नो व्यक्तिगत त्यो चाँजो पाँजो मिल्यो भने आउनुहुन्छ। अब जाँदै हुन्छ, त्यसमा हामीलाई नि नरमाइलो त अवश्य लाग्दैछ। अब आफ्नो कर्मभूमिमा अब यहाँ बस्छु भन्दा भन्दा कर्मभूमि बनाइसकेपछि कर्मभूमिमा जानु पनि पर्दो रहेछ होइन। अब दाइलाई अब जाँदै हुनुहुन्छ, पहिलो कुरो त we miss you too much. अनि दाइको भोलिको शनिबारको यात्रा आरामदायी, सुखदायी, फलफुल फ्रुटफुलियो होस्। अब योदेखि अब यहाँ हल्का अगाडि क्यामेराम्यानले यहाँ हल्का खाइरहेको छ, हल्का मुख त लडबडिहाल्छ है। दाइलाई अब धेर भन्न चाहदिनँ, दाइलाई अब दाइको यात्रा सफल होस्। अब दाइ पक्कै पनि 83 सालमा आएर केही तरहरामा नयाँ परिवर्तन होस् भन्ने मेरो अपेक्षा र दाइलाई शुभकामना दिन चाहन्छु। Again we miss you, thank you.
धन्यवाद मेरो मित्र मिलन गुरुङज्यू। र मिलनले आफ्नो मेमोरी र दाइलाई एउटा हामी धेरै नै मिस गर्नेछौँ भन्ने उहाँले आफ्नो कुरोहरू राख्नुभएको छ। र त्यसै गरी अझ हामीसँग भन्दा स्विट मेमोरिजहरू त दिपेन दाईहरूसँग अझ बढी हुनुपर्छ, किनकि उहाँहरू त सँगसँगै खेलेको ओरेको होइन। र कतिखेर चाहिँ एकदम मनभित्रबाट यो कुरो चाहिँ भनेर दाइले एकदमै सम्हालेर राख्नु भएको छ र यो पोख्नुहुनेछ भन्ने विचार राख्दै म दाइलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
ल धन्यवाद विकास भाइ। खास गरी मलाई आज अत्यन्त खुसी लागेको छ। अब धेरैचोटि बसियो हामी, तर औपचारिक रूपले यसरी आफ्नो कुराहरू भित्रबाट, मनभित्रबाट सम्बोधन गर्ने हिसाबले होइन, प्रस्तुति गर्ने हिसाबले हामी बसेको थिएनौँ। मिलन भाइले धेरै कुरा समेट्यो जस्तो लाग्छ मलाई। मैले त्यो कुरालाई, मिलन भाइको कुरालाई मैले समर्थन गरेँ। र खास गरी के हो भन्दाखेरि अहिले हामी यति छौँ, हामी 10-8 जना यहाँ छौँ, फरक फरक पृष्ठभूमिको मान्छे छौँ होइन। हाम्रो आफ्नै व्यवसायको हिसाबले, जिम्मेवारीको हिसाबले अथवा तपाईँको अन्य हिसाबले पनि होइन, अरू विचारधाराको हिसाबले पनि हामी फरक फरक छौँ। तथापि हामी के छ भन्दाखेरि हामी अब म चाहिँ माइलो भन्छु, साथीहरूले कालसिंह भन्नुहुन्छ, धेरैले अब हाम्रो कालसिंहजीलाई चाहिँ माइलो माइलो भनेर चिन्छन्। उसको पुरानो यहाँको होइन एक खालको समकालीन साथीहरूले, अग्रजहरूले पनि माइलो भन्ने हुन्छ। खास गरी मान्छेलाई रिझाउने भन्ने कुरा चाहिँ के हो भने यहाँ चाहिँ एक खालको ट्रेन्ड छ क्या अहिले हाम्रो नेपालमा गर्ने हो भने पार्टीबाट, विचारबाट मान्छे विभाजित हुने, वर्णबाट मान्छे विभाजन हुने होइन, भूगोलबाट मान्छे विभाजन हुने, यस्तो सबै चिजको चाहिँ एउटा निराकरण चाहिँ हाम्रो कालसिंह हो भन्ने खालको म्यासेज चाहिँ अहिले मलाई लाग्छ हाँसपोसामा गएको छ। किनभने वर्गको कुरा पनि कालसिंहबाट आउँदैन, भूगोलबाट पनि मान्छेलाई होइन विभेद गर्ने अथवा छुट्याउने कुरा आउँदैन। साथीभाइको एज अहिले यसो हेर्दाखेरि पनि अहिले त्यो देखिन्छ नि त होइन, एज फ्याक्टरबाट पनि त्यो खालको हिसाबले छुट्याउने आउँदैन भन्ने कुरा छ। मलाई लाग्छ 5 महिनाको यो अहिले अब यो चाहिँ खास गरी के पनि हुन्छ भने म्याच्योर्ड मान्छे जति हुँदै जान्छ, मान्छेले अनुभव होइन, मान्छेको एउटा चाहिँ भोगाईबाट पनि सिक्दै जाने हो नि त होइन। लामो समय 28-30 वर्ष वैदेशिक भूमिमा, त्यसमा पनि अझै नेपालीहरूलाई, त्यसमा पनि अझै हाँसपोसावासीहरूलाई होइन समेट्दाखेरि, सङ्गठित गर्दाखेरि आएको सिकाइ पनि हुनसक्छ। मलाई जहाँसम्म लाग्छ त्यो सिकाइले पनि अभ्यास गर्यो। मलाई लाग्छ उमेर अलिकति हामीभन्दा अग्रजहरू पनि जो हुनुहुन्छ उहाँहरूले पनि मन पराउने, अत्यन्त तलको भाइहरूले पनि मन पराउने।
अब हुँदाहुँदै के हो भने जाने दिन आइसकेपछि काउन्ट गर्न जाँदाखेरि चाहिँ सबै चाहिँ के हो भने अलिकति भित्रबाट हेर्दाखेरि चाहिँ अलिकति भित्रबाट कालसिंह चाहिँ नगइदिए हुन्थ्यो, केही समय बस्दिए हुन्थ्यो भन्ने जस्तो खालको म्यासेज गयो होइन। तर पनि यसलाई हामीले के हो भन्दा एउटा स्वाभाविक प्रक्रिया मान्नुपर्छ। दिन होइन, दिनपछि रात, रातपछि फेरि दिन हुन्छ नि त होइन। यस्ता केही रातहरू केही दिनहरू अलिक धेरै चाहिँ वैदेशिक भूमिमा आफ्नो चाहिँ होइन परिवार पारिवारिक एउटा सेटलमेन्टको लागि, आफ्नो चाहिँ जीवनलाई अलिकति परिवर्तित बनाउनको लागि कालसिंहले अब अहिले वैदेशिक अहिले यात्रामा अथवा वैदेशिक एउटा रोजगारमा अथवा वैदेशिक एउटा बसाइमा भएको कारणले गर्दाखेरि अब अवस्था त्यस्तो लाग्छ। तर पनि मलाई लाग्छ यो सबै कुरा हुँदाहुँदै पनि सबै कुराको जानकार कालसिंहसँग हुन्छ। हाँसपोसामा के भइरहेछ होइन, दैनन्दिन दिनै दिन आज के घटना घट्यो, कसको भूमिका के थियो अथवा भोलिको अवस्था के हुन्छ भन्ने कुरामा अहिलेको होइन इमेल इन्टरनेट अहिलेको यो सूचना प्रविधिको हिसाबले सबै कुरा अपडेट छ। अब हामीले त्यति धेरै दुःख मान्नु हुँदैन। हामीले भन्नुपर्छ के भन्दाखेरि अहिलेको हाम्रो 5-7 महिनाको बसाइ अत्यन्त फलदायी भयो, हामीले रमाइलो गऱ्यौँ होइन, इन्जोय गऱ्यौँ, हामीले दुःख पनि साट्यौँ, सुख पनि साट्यौँ, हामीले चाहिँ रमायौँ पनि, खुसी पनि भयौँ होइन। अब फेरि पनि यी दिनहरू आउँछन्। अहिले अब कालसिंहको अब आफ्नो चाहिँ होइन कर्मक्षेत्रमा जाने यो दिन आयो। साथी हाम्रो मिलन भाइले पनि भन्नुभयो, अब हामी यति भन्नौँ अहिले अब कर्मक्षेत्रको बसाइ अत्यन्त अझ योभन्दा राम्रो सुखद होस्, स्वास्थ्यमा एकदम राम्रो होस् होइन, हाम्रो सम्पर्क दैनिक रूपमा हाम्रो सम्पर्क रहिरहोस् र फेरि आगामी दिनमा केही समयपछि हामी फेरि तरहरा हाँसपोसा होइन र हामी साथीभाइ बिचमा चाहिँ यस्तै खालको मस्ती, यस्तै खालको रमाइलो हामीले गर्न सधैँभरि पाइरहौँ। अहिलेलाई चाहिँ अब हामी यति भनौँ, यो जमघट आजको यो रमाइलो साँझबाट चाहिँ माइलाको यो फिर्ती होइन वैदेशिक यात्रामा फिर्ती जुन योजना छ यो एकदम सुखमय होस्। हामी सबैको तर्फबाट यो शुभ यात्राको हामी कामना गर्दछौँ। मैले पनि यो बोल्ने अवसर पाएँ, मलाई एकदम भाइहरूले चाहिँ सम्मानपूर्वक यहाँ आमन्त्रण गरेर यो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। माइलोलाई विशेष धन्यवाद। धन्यवाद।
धन्यवाद आदरणीय दाजु। र दाजुले एकदमै राम्रो कुरो राख्नु भएको छ। तरहरामा अहिलेको अवस्थामा कोही पार्टीको विचारभन्दा पनि माथि, धर्मको विचारभन्दा पनि माथि, जातको विचारभन्दा पनि माथि यदि कसैले व्यवहार गर्नु सक्छ भने हाम्रो आदरणीय दाई कालसिंह दाईले नै गर्न सक्नुहुन्छ। र उमेरको पनि हद उहाँले हेर्नुहुन्न। अब हामी त दाईले नै हुर्काउनु भयो होइन, दाईले नै काखमा खेलाउनु भयो, आज यतिको भएको छौँ। त्यतिखेरदेखि अहिलेसम्म हामीलाई समान रूपमा माया गरिरहनु भएको छ होइन। त्यसैले गर्दाखेरि हामीलाई दाई चाहिँ एकदमै घरैभित्रको दाजु होइन। र नवीन दाई पक्का पनि विशेष केही कुरो उहाँको एकदमै इम्पोर्टेन्ट छ भन्ने ले नै दाईले लास्टमा घुमाएर यता सर्नुभएको छ र निकै रमाइलो हुनेछ त्यतिखेर। र अब आफ्नो कुरो राखिदिनुलाई म इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 का कार्यवाहक वार्ड अध्यक्ष सुरेश गुरुङज्यू, तनुज गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त आज यो एउटा जमघटको महल सिर्जना गरिदिनु हुने यो सम्पूर्ण यहाँ कालसिंह दाई बाहेकका उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु म, किनकि आज यतिको महलमा बसेर हामी एउटा दुःखद क्षण पनि भनौँ, सुखद क्षण पनि दुवै उत्तिकै नै छ। त्यस कारणले गर्दा त्यो क्षणलाई अमृतसर बनाइदिनु लागि ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ। र आज हामी अब एउटा सानो विदाई कार्यक्रममा छौँ। विदाई त अब भनौँ के भनौँ, विदाई नहोला जस्तो लाग्यो, पानी पर्न आँटेछ दाइ, पानी पऱ्यो कि बस्छु मात्रै भन्नुहुन्छ, पानी पर्न आँटेछ। अब क्या फेरि बस्नेको डर लाग्यो, अस्ति पनि बिदा भएको थियो, पानी परेर बसेको बसेको फेरि अब पानी पर्न आँटेछ दाइ होइन। अब तर वास्तविकता अब के भन्नु नि दाइको, अब यहाँनिरमा अहिले आफ्नो मन मस्तिष्क यहाँ भए पनि आफ्नो केही जीवनयापन गर्न लागि बाध्यता परिस्थितिले गर्दा फेरि हामीभन्दा देशभन्दा छोडेर टाढा जानुपर्ने अवस्थामा जुन दाइले गर्नुहुँदैछ, पहिला दिन गर्नुभयो थियो, आज फेरि त्यो दिन फर्केर आएर फेरि जानुपर्ने दिनहरू आइसकेको छ। त्यस कारणले गर्दा फेरि त्यो दुःखद दिन भन्दा पनि हामीले सबभन्दा ठुलो उपलब्धिमूलक चाहिँ के मान्नुपर्छ भने जति बसाइ भयो हामीसँग, जति रमाइलो क्षण बितायौँ, सुख दुःखको गफहरू गऱ्यौँ, दाइबाट केही सिक्ने मौकाहरू पायौँ होइन, त्यसलाई नै हामीले महत्त्वपूर्ण दिनलाई मा गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अब यो दाइ, हाम्रो दाइ आदरणीय दाइ कालसिंह दाइ, जो चाहिँ अघि हाम्रो दिपन दाइले पनि भयो, मिलनजीले पनि भन्नुभयो, लगभग मैले भन्दै आएको विदेश बस्ने धेरै साथीभाइसँग कन्ट्याक्ट भयो मेरो पनि, तर यत्तिको अपडेट तरहरा बिचमा यति तरहरालाई माया गर्ने मैले उहाँ बाहेक कोही पनि देखेको छुइनँ। विदेश बसेर पनि तरहरालाई माया गर्ने त धेरै होला आफ्नो ठाउँमा होला, तर अपडेट जुन छ तरहराको यो भएर छ बरु हामीलाई थाहा हुँदैन, दाइलाई थाहा हुन्छ। त्यो किसिमको माया एउटा जुनको दाइको हृदयबाट होइन सत्यता माया अविरल माया देखेको छ, त्यो माया चाहिँ सदा अटुट रहिराखोस्। दाइलाई यो तरहराको मन चाहिँ नमरेर नआओस्, त्यो मन मनी दिने पनि छैनौँ हामी भन्दै बाचा गर्छौँ दाइलाई यहीँबाट। र दाइलाई अब विदाई त के भन्नु, अब दाइ फेरि चाँडै नै फर्केर आओस् भन्ने हाम्रो चाहना। र अब शारीरिक रूपमा हामी टाढा टाढा रहे पनि आत्मीयता रूपमा हामी सधैँ एक हुने नै छौँ र चाँडै आएर नेपालमै अब इस्टाब्लिस हुनुपर्छ दाइ जतिको मान्छे चाहिँ भन्ने मेरो आफ्नो आफ्नो सोचाइ हो, आफ्नो व्यक्तिगत सोचाइ हो। अब विदेश बसेर सधैँ हुँदैन, यो कुरा त दाइलाई थाहा छ हामीलाई भन्दा मजाले, त्यस कारणले केही बाध्यता प्राविधिक कुराहरू हो दाइको होला। अब त्यो सबै कुरा बन्दोबस्त मिलाएर चाँडै नै दाइ तरहरा आएर तरहरामा बसेर तरहरालाई एक किसिमले माथि बसेर ह्यान्डल गरिदिनु भयो भने धेरै राम्रो हुन्छ तरहरालाई भन्ने मलाई विश्वास छ मलाई। र यति भन्दै आफ्नो कुराहरू यहीँ समाप्त गरेँ। धन्यवाद।
धन्यवाद। र अब हाम्रो वार्डाध्यक्ष, कार्यवाहक वार्डाध्यक्षको विचार पश्चात हामी हाम्रो प्यारो भाइ विज्ञान खड्काज्यूलाई आफ्नो छोटो सम्झनाको कोसेली दाइको लागि प्रस्तुत गरिदिन अनुरोध गर्छु।
धन्यवाद दाई। सम्पूर्ण दाईहरूमा नमस्कार। आजको यो हाम्रो जमघट भनेको चाहिँ हाम्रो आदरणीय दाईलाई बिदाई पनि त के भन्नु, 2-4 वर्षको लागि हङकङ बसेर फेरि फर्केर आउनु भनेर एउटा सम्झनाको लागि हो। दाईले हाम्रो धेरै मन जितेर जानुहुँदैछ, पठाउनु त मन छैन, यहीँ राख्नु मन छ। अब आफ्नो बाध्यता हुन्छ, जानुपर्छ। यति भन्दै दुई शब्द यहीँ राख्छु।
धन्यवाद विज्ञान भाइ। र एकदमै छोटो एकदमै मिठो उहाँले कुरो राख्नुभएको छ। र तत्पश्चात म तरहरा रनका अध्यक्ष, तरहरालाई साइकललाई पनि जन्म दिने तरहरा साइक्लिङ क्लबको जन्मदाता हाम्रो आदरणीय शिवदाईलाई पनि आफ्नो सम्झनाका केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ विकास। यहाँ उपस्थित सम्पूर्ण अग्रज दाजु हुनुहुन्छ, उहाँलाई नमस्कार गर्न चाहन्छु। भाइहरू छ, कालसिंह त मेरो अब सानैदेखिको सँगै हुर्केको साथी हो। अब यसले जति तरहरालाई गरेको मैले वर्णन गर्न सक्दिनँ। यसले जति पनि तरहराको चिन्ता गरेर तरहरालाई के गर्ने, तरहरालाई के गर्दा राम्रो हुन्छ भन्ने यसलाई जति चिन्ता अरूलाई छैन जस्तो लाग्छ मलाई। यसले जति पनि तरहरालाई गरेको छ त्यो उदाहरणीय छ। त्यसको लागि हामी तरहरावासी र सबै हामी मेरो व्यक्तिगत तर्फबाट र तरहरावासीबाट पनि धन्यवाद दिनुपर्छ कालसिंहलाई। र मेरो लागि त झन् कस्तो भने कुनै पनि समस्याहरू पऱ्यो भने योसँग म अलिअलि सल्लाह लिने गर्छु। यसले एकदम पोजिटिभ तरिकाले मलाई दौडाउने काम पनि गरेको छ होइन। अब हङकङ जाँदैछ, अब विदाई त नभनौँ, किनभने यो फेरि कालसिंह गएर फेरि आफ्नै तरहरामा आउँछ र तरहरालाई केही अझै पनि गर्छ भन्ने मलाई विश्वास लागेको छ। र म मेरो व्यक्तिगत तर्फबाट चाहिँ कालसिंह चाहिँ तरहरालाई आवश्यक पर्ने मान्छे हो है, त्यो चाहिँ म भन्न चाहन्छु। अनि अब शुभयात्रा चाहिँ भन्छु म, तर अब अझै म छिट्टै आओस् भनेर चाहिँ आशा गर्छु भन्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय दाई शिव दाई। उहाँले पनि एकदमै छोटो र मिठो सम्झना स्वरूप र दाईलाई एकदमै हामीले मिस गर्ने कुरो राख्नुभएको छ। र दाई आएदेखिको दाईसँग हर हमेसा सँगै होइन, हाम्रो अशोक दाईसँग त झन् यति धेरै मेमोरी छ होइन। अब अशोक दाईको दाई रुनु चाहिँ पाइँदैन र दाई आँसु चाहिँ नझार्नु है दाजु। ल
सर्वप्रथम त धन्यवाद यो कार्यक्रममा साथ दिनुभएको नवीन भाइ, विकास भाइ र अन्य हाम्रो मिलन भाइ, विक्रम भाइ र हामी साथीभाइ साह्रै मिल्ने साथी, हामी पनि लगभग सानैबाट, लगभग यसको र मेरो पनि 9 वर्ष पछाडि भेट भयो। अहिले यस्तो भयो कि एउटा सपना जस्तो भयो, आयो। किनकिन यससँग एक दुईवटा पल बितायौँ हामीले। अब 2-4 दिनमा यो जाँदैछ, लाग्छ कि सपना पो जस्तो भइरहेछ होइन। फेरि म यसले गर्ने जुन यसले कार्यक्रम गरेकोहरू, जुन यसले गरेकोहरू, म यसलाई अझै पनि भगवान्सँग यो प्रार्थना गर्छु कि यस्तो समाचारहरू, यस्तो उयोहरू चाहिँ सधैँ सुन्नु पाऊँ, ताकि भगवान्ले यसलाई हरेक आशीर्वाद यसलाई दियोस्। सायद जोबाट मैले इच्छा आकाङ्क्षा गरेको थिएँ, सायद त्यो मैले अलिक देखिनँ पनि होइन, पाइनँ पनि होइन। जुन अब मेरो साथी भनेर मैले भनेको होइन, जुन यसबाट मैले पाउने सोचेको पनि थिइनँ होइन। धेरै नै मलाई खुसी लाग्यो। एउटा सपना सपनै जस्तो भएर जान्छ होला, तर एक दिन हामी विपनामा फेरि बिताउनेछौँ सानोको बाल्यकालहरू होइन। यो भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु।
धन्यवाद हाम्रो प्यारो अशोक दाई, उहाँले मार्मिक कुरोहरू राख्नुभएको छ र आफूको पालो रहेको छ हाम्रो आदरणीय श्री भक्त दाईको, र उहाँलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद विकास भाइ। अब यसरी माइकमा बोल्ने चाहिँ मेरो बानी छैन है। वर्ड्समा एक्सप्रेस गर्न सक्दिनँ म अब मामा भान्जाको फिलिङ्स होइन। सायद अब त्यो सबैले पनि अब आफ्नो नाताहरूमा मामा भान्जाको त्यो जुन आत्मीयता फिल गर्छ होइन, त्यो सबैले। त्यस्तै अब हाम्रो मामा भान्जाको आत्मीयता त्यो कुनै शब्दमा वर्णन गर्न सकिँदैन। अब सबै भन्ने कुराहरू तपाईँहरूले सबै भनिसक्नुभयो। म चाहिँ मामालाई अब आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् है, take care of your health. सबैभन्दा ठुलो होइन सम्पत्ति भनौँ अब सबैभन्दा हेल्थ नै हो मामा। आफ्नो हेल्थको केयर गर्नुहोस्, त्यस्तो साह्रो गाह्रो कामहरू नगर्नुहोस्, भर्सक अलिक लाइट कामहरू गर्नुहोस्, हेल्थको केयर गर्नुहोस्। सी you soon मामा, टेक केयर।
धन्यवाद श्री भक्त दाजु, उहाँले पनि एकदमै छोटो मिठो एउटा मार्मिक खालको तपाईँको उहाँले भनिसक्नु भइसक्यो। र अबको क्रम रहेको छ यमकेश्वर दाजुको, उहाँलाई पनि आफ्नो छोटो कुरोहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
हुन्छ, विकास भाइलाई धन्यवाद। सर्वप्रथम विशेष यो आजको कार्यक्रमको योजनाकार हाम्रो नवीन गुरुङ साथै श्रीभक्त र जुनियर भाइलाई आजको यस कार्यक्रमलाई धेरै धन्यवाद चढाउन चाहन्छु। र विशेष आजको कार्यक्रम चाहिँ हाम्रो अग्रज दाजु कालसिंह दाईको यसो जाने बेला भएको कारणले गर्दाखेरि चाहिँ यसो विदाई कार्यक्रम राखौँ न भनेर चाहिँ हामीले सल्लाह गरेर राखेको हौँ। र साँच्चै नै कालसिंह दाईको बारे भन्नुपर्दाखेरि अब म यहाँ बसेको करिब तरहरामा बसेको 41 वर्ष भएछ, हिजो मात्रै थाहा भयो। पहिला पहिला दाईसँग चाहिँ हल्का हल्का देखादेख मात्रै हुन्थ्यो, खासै बोलचाल हुँदैन थियो। तर यसपालिको छुट्टीमा चाहिँ यति रमाइलो भयो कि दाजुले गर्दाखेरि अरू साथीहरूसँग पनि नजिक हुने मौका पाएँ र विशेष कालसिंह दाईलाई पनि मैले होइन नजिकदेखि एकदमै चिन्ने मौका पाएँ। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै रमाइलो लाग्यो है, किनकि पहिलादेखि चाहिँ बोलचाल त अलिअलि हुन्थ्यो, तर भित्री मनदेखि चाहिँ मैले दाईलाई चाहिँ बुझ्न सकेको थिएन। र यसपालिको कालसिंह दाईले लामो समयको छुट्टी लिएर आउनुभएको त्यो समयलाई चाहिँ धेरै धन्यवाद चढाउँछु। र अब दाजुले कहिलेकाहीँ हङकङदेखि पनि फोन गर्नुहुन्थ्यो क्या, ए भाइ जय मसी भन्नुहुन्थ्यो, तर त पास्टर होस् नि भन्थ्यो। अनि राजन भानीलाई चाहिँ जय एमाले भन्नुपर्छ भनेर साह्रै रमाइलो गर्नुहुन्थ्यो क्या, सधैँ फोन चाहिँ गर्नुहुन्थ्यो। त्यो चाहिँ एकदमै खुसी लाग्थ्यो। अनि आउनुभन्दा अगाडि चाहिँ भाइ यसपालि चाहिँ भेट्नुपर्छ है भन्नुहुन्थ्यो। साँच्चै नसोच्दाखेरि यसपालि दाइसँग चाहिँ चारचोटि बस्ने मौका पाएँ। यसमा चाहिँ कालसिंह दाइलाई धेरै धन्यवाद चढाउन चाहन्छु। र अब दाइ अब चाँडै हङकङ जाँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ अब शुभ यात्रा भन्न चाहन्छु। र साथीभाइले भनेअनुसार उहाँ चाँडै नै फेरि नेपालै आउनुहुन्छ भन्ने खबर पनि सुने, त्यसलाई पनि धेरै धन्यवाद चढाउँछु। ल कालसिंह दाजु, हामी सबै मेरो तर्फबाट र सबै भाइ तर्फबाट राम्रोसँग जानुहोस् र चाँडै आउनुहोस् भन्दै मेरो छोटो शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय यमकेश्वर दाजु।
उहाँले पनि एकदमै मिठो एउटा विदाईको शब्दहरू राख्नुभएको छ र अबको क्रम रहेको छ हाम्रो गुरुङ सोल्टी। उहाँले त धेरै किनकि यो प्रोग्रामको गरिरहनु भएको छ भनेपछि चाहिँ पक्का उहाँभित्रको चाहिँ आज एउटा विस्फोट हुन्छ भन्ने मलाई लागेको छ र यो विस्फोटन गराउनुहोस् भन्दै म माइक हस्तान्तरण गर्न चाहन्छु हाम्रो गुरुङ सोल्टीलाई।
अलिकता क्यामेरामा चाहिँ अलिक।
नमस्कार सबैजनालाई। यो शुभ साँझ यादगार बनाउनको निम्ति र हाम्रो आदरणीय श्रद्धेय हङकङ तरहरा मञ्चका अध्यक्ष किराँत राई यायोखाका सल्लाहकार र हाँसपोसा साबिक हाँसपोसा गाविसका एक असली धरतीपुत्र भन्न रुचाउँछु। हाँसपोसालाई आत्मीय प्रेम गर्ने निश्चल निस्वार्थ र हाम्रो कार्यवाहक वार्ड अध्यक्षज्यू प्रिय तनुज गुरुङले भन्नुभयो जस्तो अविरल धारा प्रवाह रूपमा प्रेम गर्नुहुने श्रद्धेय कालसिंह राईज्यू चाहिँ 9 वर्षपछि आफ्नो जन्मभूमिमा आउनु भएर इकोनोमिकल्ली आर्थिक रूपमा अत्यन्तै सङ्कटग्रस्त रहेको विश्व र तरहरा पनि आर्थिक मन्दीमा अत्यन्तै पीडामा छटपटिरहेको बेला वाक्क दिक्क भएको मौसमलाई चाहिँ केही महिना भए पनि उहाँले रोनक ल्याइदिनु भएको छ। अघि प्रिय मित्र प्रिय भाइ हाम्रो मिलन गुरुङले भन्नुभयो जस्तो जहाँ जहाँ कालसिंह राई हुनुहुन्छ त्यता त्यता हामी गएका छौँ। त्यो केवल उहाँको आत्मीय प्रेमले, भाइहरूप्रति, साथीहरूप्रति, अग्रजहरूप्रतिको सम्मान, हामीप्रतिको प्रेमले हो। र उहाँको यो जुन सद्भाव, तरहराप्रतिको प्रेम, तरहराका तरहरावासी, हामी मात्र नभएर सम्पूर्ण तरहरावासीप्रतिको उच्च चिन्ता चिन्तन, यो सबैको लागि हाम्रो रनका अध्यक्ष आदरणीय हाम्रो शिव रुमदाली राईले भन्नुभयो जस्तै हामी व्यक्तिगत हामीले मात्र नभएर सम्पूर्ण हाँसपोसावासी, साबिकको हाँसपोसावासी र हालको वडा नम्बर 19, 1, 2, 20 लगायतका सम्पूर्ण इटौरीवासीले उहाँलाई चाहिँ हामीले उच्च सम्मानको साथ आभार प्रकट गर्नुपर्छ र हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। आजको यो यादगार साँझ त्यसैको एउटा सानो उदाहरण हो। मैले योभन्दा अगाडि पनि हङकङ नाइट डिनर पार्टी गर्दाखेरि मैले एउटा प्रतिबद्धता ज्ञापन गरेको छु। समय परिस्थिति परिकुल अवस्था रह्यो भने योभन्दा बृहत हामी उच्च सम्मानको साथ कालसिंह राईज्यूलाई तरहरावासीको तर्फबाट सम्मान गर्नेछौँ। यो पुनः प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र मेरो मित्र श्री भक्तले अघि एउटा अत्यन्तै राम्रो कुरा के चाहिँ गर्नुभयो भने सबैभन्दा ठुलो चाहिँ स्वास्थ्य हो। हाम्रो कालसिंह राई आफैमा कालसिंह राई मात्र नभएर तपाईँ चाहिँ हाँसपोसाको पुत्र हुनुभएकोले, हाँसपोसाको दाजुभाइ अभिभावक हुनुभएकोले तपाईँले गर्ने सानो गडबडीले पनि तपाईँको परिवारलाई मात्र नभएर सम्पूर्ण हाँसपोसावासीलाई चाहिँ पीडा हुने वा हाँसपोसावासीलाई क्षति हुने, दुःख हुने भएकोले आफ्नो स्वास्थ्यमा चाहिँ सबैभन्दा बढी ध्यान दिनका लागि हामी पूर्ण मित्र श्री भक्तले भने जस्तै हामी सम्पूर्ण हाँसपोसावासी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, कृपया आफ्नो स्वास्थ्यमा विशेष ख्याल राखिदिनु होला। किनभने तपाईँको लागि होइन कि तपाईँलाई चाहिँ हाँसपोसालाई चाहिँ तपाईँको जरुरी छ र हाँसपोसाको लागि तपाईँ लामो समय स्वस्थ रहनुपर्छ, मानसिक रूपमा, शारीरिक रूपमा। यस अर्थले तपाईँलाई आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नका लागि हामी विनम्र निवेदन गर्न चाहन्छौँ। र यो आजको साँझमा हाम्रो हिजो अस्ति नैको प्लानिङ हो, दाइलाई हिजो पनि भनेको थियौँ, हाम्रो निमन्त्रणालाई स्वीकारेर यो अघि चाँडै आइदिनु भयो होइन। यसको लागि चाहिँ तपाईँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। औपचारिक रूपमा, अनौपचारिक रूपमा हामी ससाना भाइहरू भए तापनि औपचारिक रूपमा चाहिँ तपाईँलाई हामीले आज उच्च सम्मानको साथ बिदा होइन, तपाईँको कर्मथलोमा केही समयको लागि फेरि इम्पावर्ड भएर आफूलाई सशक्त बनाएर आउनुहोस्। 84मा 83 84को कुरा साथीहरूले गर्नुभएको छ। 83 84मा राजनीतिक रूपमा हुन्छ, सामाजिक रूपमा हुन्छ, कुन रूपमा हुन्छ, तपाईँ समाजको निम्ति के गर्न चाहनुहुन्छ, तपाईँको पछि पछि दौडिने हामी भाइहरू छौँ भन्ने म सम्पूर्ण भाइहरूको तर्फबाट प्रतिनिधित्व गरेर म यो वचन दिन चाहन्छु। र आजको यो साँझलाई तपाईँको उपस्थितिले गरिमामय बनाइदिएकोमा विशेष धन्यवाद दिँदै र यो हाम्रो सानो जमघट चाहिँ मैले केही एउटा एक दुईजना भाइलाई गरेको थिएँ। त्यसपछि मैले हाम्रो विकास जो चाहिँ तरहरा जेसिसका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँलाई एक फोन गर्नु साथ दाइ यो त गर्नुपर्छ भनेर उहाँले जुन साथमा साथ दिनुभयो, विकासजीलाई, अशोक दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि मेरो साथीहरू वी सेभेनका हामी टिम हो, हामी श्री भक्त हाम्रो याम चाहिँ, अनि हामीले प्लानिङ गरेपछि शिव दाईलाई एक कल गरेको थिएँ, राति गरेको थिएँ 11 बजे। मैले गर्नुपर्ने अब समय यस्तै भयो, छिटो गर भनेर दाईले पनि प्रोत्साहन दिनुभयो। यसको लागि सबैलाई धन्यवाद। मिलन र विज्ञान हिजैदेखि हामीसँग जोडिनु भएको छ। आज दाजु आउनुभयो, मैले कार्यवाहक वार्ड अध्यक्षज्यूलाई अगाडि भनेको थिएँ, उहाँ पनि आइदिनु भयो। यो पछि चाहिँ एउटा खदा ओढाएर सम्मान, यो बिदा होइन है, यो चाहिँ दाजुलाई कति एक चौरा कति हो अहिले 2 वर्षको ब्रेक, 2 वर्षको ब्रेक दिएको हो। तपाईँको उपस्थिति चाहिँ अनिवार्य हुनुपर्छ, किनभने अघि हामीले भनिहाल्यौँ तपाईँलाई चाहिँ हाँसपोसाले बोलाइरहेको छ, हाँसपोसालाई तपाईँ जरुरी छ। यस अर्थले आफ्नो स्वास्थ्य ख्याल राख्नुहोला। तपाईँ 84मा अवश्य आउनुहोला, तपाईँको मनो आकाङ्क्षा पुरा होस्, हामी सबैको प्रार्थना छ। र हाम्रो कार्यवाहक अध्यक्षज्यू त्यो अध्यक्ष हिसाबले ल ल, यो चाहिँ एउटा सामान्य औपचारिकता।
अब यो साथीहरूले के छ दुःख मान्न हुन्न होइन। यो के हो भने यो चाहिँ के छ भने यो शुभयात्राको कामना हो हामी सबैले।
फर्क माइला फर्क।
अनि अहिले यहाँ मिलनले भन्दा पो याद ए मान्नुहुँदैन। ल धन्यवाद दाजु।
यो सबै साथीहरूको तर्फबाट है।
ल अब म विकासलाई यो माइक दिन्छु। त्योभन्दा अगाडि चाहिँ अघि हाम्रो अशोक दाईको एउटा आग्रह है, यो गाउँ फर्क माइला भनेर भाइले गायो हो, त्यो चाहिँ गाइदिनु भन्दै थियो।
ल धेरै समग्र सबै कुरो त हाम्रो आदरणीय नवीन दाइले राखिसक्नु भएको छ। सबैको कुरो आइसके पछाडि अब मेरो मात्रै थोरै बाँकी छ, आफ्नै पनि भएन होइन। अब भान्से आफै खान्छे तर लास्टमा होइन, अब मेरो पालो आएको छ। कालसिंह दाई योभन्दा 9 वर्ष अगाडि आउँदाखेरि पनि मसँग चाहिँ अरूसँग कतिको बस्नु भएको थियो थाहा छैन, मसँग राम्ररी नै बस्नु भएको थियो। त्यतिखेर चाहिँ अलिकति हामी कलेज जाँदै थियौँ, कलेजमा पढ्दै थियौँ, अनि मेलाको बेलामा आउनुभएको थियो। हामीले पानीहरू बाँडेको थियौँ, खानाहरू खाएको थियौँ। म 2-3 चोटि दाइको घरमा पनि खाना खाएको थिएँ। त्योभन्दा अगाडिको पनि मेमोरिजहरू छ मसँग त होइन। तर हामी अलिकति धेरै सानो थियौँ त्यतिखेर, लगभग 7-8 वर्षको मात्रै थियौँ। दाइले एकदमै धेरै माया गर्नुहुन्थ्यो त्यतिखेर। सीमित दाइहरू हुन्थ्यो हामीलाई धेरै माया गर्नेहरूमा, र प्रमुखमा पर्नुहुन्थ्यो कालसिंह दाई। हामीलाई केटाकेटी समयदेखि नै धेरै उहाँले आफै काखमा हुर्काएको होइन हामीलाई, हामी त्यतिखेरको। र मलाई कस्तो लाग्छ भने हामी यति धेरै भाग्यमान त्यतिखेर त्यहाँ जुन बजार एरियाको हामी केटाकेटी थियौँ, उहाँको भाइ हुनुहुन्छ होइन, तारकाजी दाई। उहाँ तारकाजी दाईलाई भन्दा पनि बढी हामीलाई धेरै माया गर्नुहुन्थ्यो होइन। त्यो हामी त्यति भाग्यमानी थियौँ। हामीलाई चक्लेटहरू ल्याइदिने होइन, त्यतिखेर त्यो सुन्तला खालको चक्लेट पाउँथ्यो नि, त्यो चक्लेटहरू बाँडिदिने होइन, त्यस्तोहरू हुन्थ्यो। अब अझ तिहारको मेमोरिजहरू धेरै हुन्थ्यो होइन। अनि पिकनिक जानु पाउँथ्यो हामी, दाईहरू भलिबल खेल्नुहुन्थ्यो, हामीलाई लिएर अगाडिको ठाउँमा त्यो केटाकेटीहरूको लागि त्यो ठिक्क बलले कहाँनिर आउँदैन भन्दाखेरि त्यो नेटको साइडपट्टि होइन, त्यहाँनिर आउँदैन थियो। दाईहरूले ठ्याक्कै त्यहाँनिरको सेट चाहिँ हाम्रो लागि मिलाइदिनु हुन्थ्यो। त्यति धेरै हाम्रो लागि माया पनि गर्नुहुन्थ्यो, केयर गर्नुहुन्थ्यो। त्यति नै माया अहिले पनि गरिरहनु भएको छ दाइले होइन। र अब दाइ 2 वर्षको लागि फेरि जाँदै हुनुहुन्छ। हामी फेसबुक मार्फत त जोडिन्छौँ होइन, तर यसरी प्रत्यक्ष जोडिएको जुन मजा छ त्यो त्यति मजा चाहिँ आउँदैन। तर 2 वर्ष पछाडि जुन एउटा चुनावी माहौल हुन्छ त्यसलाई टार्गेट गरेर आउँछु भन्दै हुनुहुन्छ, एकदमै रमाइलो हुनेछ। चुनाव भन्ने बित्तिकै यो चाहिँ कस्तो समाज बाँडिने एउटा ठाउँ हुन्थ्यो भने त्यो चुनावलाई पनि, चुनावको बेलामा पनि समाज जोडिने चाहिँ एउटा कडी त्यतिखेर हाम्रो कालसिंह दाई बन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। दाईलाई हामी धेरै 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 एउटा मिस गर्नेछौँ होइन। विशेष गरी म त धेरै नै मिस गर्छु, किन भन्दाखेरि हामी यसरी गइसक्यो पछाडि 12-1 बजीसम्म बाहिर बसेर जुन एउटा लामो समयसम्म गफ गर्थ्यौँ, त्यो चाहिँ अब एकदमै भनौँ न मैले त्यो त अरू अरू दाईहरूसँग आजसम्म गर्नु पाएको थिइनँ होइन, दाईसँग पाएको थिएँ। त्यो चाहिँ म एकदमै धेरै मिस गर्नेछु। दाईलाई धेरै नै धेरै नै धेरै मिस गर्ने कुरो राख्दै र हाम्रो मात्रै धेरै कुरो भइरहेछ, अब दाईको तर्फबाट पनि कुरो आउनुपर्छ होइन। अब म दाईलाई एउटा कुरो चाहिँ सोध्न चाहन्छु कि माया दुईतर्फी हुन्छ होइन, तरहराको लागि यत्रो जुन माया छ नि, हरेक कुरोमा दाईले माया छ होइन, तरहराबाट पक्का दाईले ठुलो कुरो पाइरहनु भएको छ क्या, केही त पाउनु भएको छ। आज दाईले त्यो कुरो चाहिँ भन्नुहुन्छ, हामी आशा गर्छौँ। ल दाजुलाई म यो माइक्रोफोन दिन चाहन्छु।
बसेर बोल्नु। धन्यवाद। हाम्रो यो रमाइलो साँझ भेटघाट कार्यक्रमको सञ्चालन गरेको मेरो प्यारो भाइ, सामाजिक ह्यान्डसम, युके पढेर आएको पूर्व जेसीको अध्यक्ष विकास, अनि मेरो आदरणीय प्लस अभिन्न मित्र अभियान नेपाल, जसले अभियान नेपाल भन्ने एउटा संस्थाभित्र आएको छ, अभियान नेपालको अध्यक्ष पनि दिपेन्द्र कार्की, तरारनको अध्यक्ष मेरो अभिन्न मित्र शिव रुमदाली, वार्ड नम्बर 20 को कार्यवाहक अध्यक्ष मेरो प्यारो भाइ तनुज गुरुङ, अनि यहाँ उपस्थित रहेको मेरो प्यारो भाइ गुरुङ सोल्टी जो चाहिँ मल्टी ट्यालेन्ट, मेरो विद्वान भाइहरू विकास गिरी, मिलन गुरुङ, मेरो प्यारो भान्जा श्री, प्यारो भाइ एमके सर, अनि मेरो अझै प्यारो छोटो समय सबभन्दा प्यारो हुने मेरो विज्ञान भाइ र छुटाउनै नआउने मेरो अभिन्न मित्र अशोक राई। तपाईँहरूले आज यो म जाँदै गर्छु भन्दाखेरि हुन त म पहिल्यै गइसकेँ, अस्ति नै म चाहिँ हिँड्न पर्ने मान्छे, तर यो तरहराको मायाले 2-4 महिना मेरो लम्बियो। यसरी तपाईँहरूले यो आज यो रमाइलो साँझ गर्नुभयो, यो सुमधुर साँझ छ, यहाँ तपाईँहरू भाइहरू आउनु भएको छ। मान्छे थोरै भएर केही पनि हुँदैन, तर माया हुनु पऱ्यो। यसरी तपाईँहरूले हामीलाई मलाई बोलाउनु भयो, म लगायत साथीहरू सबै आयौँ, यति धेरै माया गर्नुभयो, यति यस्तो शब्द छ, त्यो शब्दको तपाईँहरूले जति बोल्नुभयो त्यो शब्दको बयान गरेर म सक्दिनँ, यति धेरै माया गर्नुभयो हो। हुन त तपाईँहरूले भन्नुभयो म तरहरा विदेश जानेहरूमा माया गर्नेमा म पनि पर्छु होला, धेरै माया गर्ने त म पनि पर्छु तरहरालाई माया गर्ने। हाम्रो तरहरा हङकङ मञ्चको लोगो नै स्वच्छ हराभरा हाम्रो तरहरा भन्ने छ, स्लोगन नै। हामी त्यसरी माया गर्छौँ, स्वच्छ हराभरा हाम्रो तरहरा छ क्या, त्यो स्लोगन नै हाम्रो त्यो छ। र यति धेरै माया गर्नुभयो। अब यो मायालाई मैले मुटुभरि साँचेर लान्छु। म त सात समुद्र पारी बस्छु, अब मेरो कर्मथलो त्यहाँ हो, मेरो जन्मथलो यहाँ भयो भने म कर्मथलो भन्दा म जन्मथलो ज्यादा माया गर्छु, मलाई त्यो लाग्छ। र अरू विदेशमा रहने साथीभाइ दाजुभाइहरू हुन्छ नि, कर्मथलोलाई माया गर्नुहोस् भन्ने म सन्देश दिँदै म आजको यो भेटघाट रमाइलो होस्, अविस्मरणीय होस् भन्दै उपस्थित हुने सबैलाई धन्यवाद। र हाम्रो वडाध्यक्षज्यू पनि आएर उपस्थित भएर जानुभयो, उहाँलाई पनि धन्यवाद दिँदै म आजको साँझ विशेष आज यो आयोजना गर्ने हाम्रो गुरुङ सोल्टी मेरो प्यारो भाइ अनि हाम्रो अशोकलाई र सबै उपस्थित सबैलाई धन्यवाद दिँदै म यहाँ तपाईँहरूको मायालाई मुटुभरि साँचेर राख्दै बिदा हुन्छु, पर्सि बिदा हुन्छु। र पनि म तरहरा बिर्सिनेवाला छुइनँ, तरहरा सधैँ सबै तपाईँ सबैले यसरी माया गरेको भन्दै म मेरो यो दुई शब्द यहीँ अन्त गर्छु। ल धन्यवाद।
होइन होइन होइन, केही अब तपाईँहरूलाई केही सोध्नु छ कि अब यो एउटा प्रश्न उत्तर
अब
अनौपचारिक सोधाइ।
अब यो
र आजको यस कार्यक्रम चाहिँ औपचारिक रूपमा यही सबैको अनुमतिले सम्पन्न भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।